त्यो मलाई खोज्नुपर्छ भन्ने कुरा नै एकदम हाँस उठ्छ। फर्स्टमा त खोज्ने होइन नि त, खोज्दै जाने, अब मेरो एज आयो भनेर अब बोयफ्रेन्ड खोज्दै हिँड्ने त्यो होइन। मायामा हुँदाखेरि, पर्दाखेरि, माया नपर्दाखेरि अथवा माया टुट्दाखेरिको चिजहरू सिमिल्यारिटिज पनि छन् र म खोजीमा नै छैन, म खोज्नै गर्दिनँ यस्तो चिजको, कहिले पनि खोज्दिनँ।
किन उमेर नपुगेको हो र?
त्यसको लागि केही गर्नु पर्दैन, एफोर्ट लाउने कुरा नै होइन त्यो। जब त्यो राइट टाइम आउँछ। रियल लाइफमा अहिले जस्तो देखिरहनु भएको छ त्यस्तै अलिकति डिप्लोमेटिक, अलिकति सम्हालिन्छु म र हाँस्न खुसी हुन सबैलाई मनपर्छ, त्यही नै हो। त्यो त सस्पेन्सै हो फिल्ममा, अब के त फर्स्टदेखि नै माया हुन पनि सक्छ। चुनौती भयो किन भन्दा फिल्ममा गर्नुपर्ने लाउड कुराहरू के पनि थिएन, एकदम सिम्पल। नयाँ पाउनुहुन्छ डेफिनेटली, किन भन्दा अब जब त्यस्तो व्यक्ति तपाईँको लाइफमा आउँछ अथवा तपाईँलाई मन पर्न थाल्छ त्यो भइहाल्छ र विवाह हुने एउटा राइट समयमा विवाह पनि भइहाल्छ। एउटा व्यक्ति आफ्नो मेरो लाइफमा मलाई बुझ्न सक्ने व्यक्ति आएपछि डेफिनेटली म पनि त खुसी हुन चाहन्छु, म पनि त्यो व्यक्तिसँग एउटा अर्को जिन्दगी डेफिनेटली पनि बाँच्न चाहन्छु। हेरौँ, राइट टाइम कुरिरहेको छु। नमस्कार, म कलाकार केकी अधिकारी, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you.
Love सासा कहाँ पुग्यो?
लभ सासा अब रिलिजको तयारीमा छ, पौष 28मा रिलिज हुँदैछ। सो पोस्टको कामहरू लगभग सकिसकेको छ, अब प्रमोसनको फेजमा छ।
नयाँ भूमिकामा आउँदै हुनुहुन्छ, कतिको चुनौती भयो तपाईँलाई?
चुनौती भयो किन भन्दा फिल्ममा गर्नुपर्ने लाउड कुराहरू के पनि थिएन, एकदम सिम्पल। तपाईँ नेचुरल लाइफमा जस्तो हुनुहुन्छ त्यस्तै देखिन झन् गाह्रो हुँदो रहेछ। त्यसरी पर्फर्म गर्दा त्यो मोमेन्ट अफ टाइममा तपाईँले फिल गर्नु र अडियन्स समक्ष त्यो चिज पुऱ्याउन सक्नु आफैमा एकदम ठुलो गाह्रो कुरा जस्तो लाग्यो मलाई, मैले फिल गरेँ।
के के को अरू चलचित्रभन्दा यसमा धेरै नै फरक पनि देखिएको छ। ट्रेलरहरू रिलिज भयो होइन, टिजर रिलिज भयो होइन, गीतहरू रिलिज भयो, धेरै नै फरक देखिएको छ त्यो। र यसमा दर्शकले के पाउनुहुन्छ?
नयाँ पाउनुहुन्छ डेफिनेटली, किन भन्दा अब मेहनत अलिकति बढी लागेको छ, प्लस यस्तो खालको क्यारेक्टरमा अहिलेसम्म देखिएकै थिइनँ म, हुन्छ नि जस्तो छु नेचुरल देखेको थिइनँ। कुनै एउटा क्यारेक्टर दिइन्थ्यो मलाई, त्यो क्यारेक्टरमा को बाउन्ड्रीमा रहेर पोर्ट्रे गरेर आउँथ्यो। सो एउटा नेचुरल केटी आफू जस्तो छ त्यस्तै हुन मलाई एकदम गाह्रो पनि पऱ्यो र अडियन्सलाई सायद त्यही चिज नयाँ लाग्न सक्छ।
चलचित्रमा एउटा तपाईँले कर्माजीलाई चाहिँ घृणा गरिरहेको या हेट गरिरहेको होइन, माया नगरिरहेको अवस्थामा पछि चाहिँ माया गरेको जस्तो देखिएको छ, त्यो चाहिँ साँच्चै के हो?
त्यो त सस्पेन्सै हो फिल्ममा, अब के त फर्स्टदेखि नै माया हुन पनि सक्छ अथवा त्यो माया लुकाएको पनि हुनसक्छ अथवा साँच्चीकै हेट गरेर पनि हुनसक्छ। तर एउटा लभ स्टोरीको जर्नी रहेको चलचित्र भएको हुनाले लभ हेट, त्यो बिचमा आउने उतार चढावहरू, अर्को व्यक्तिहरूको एन्ट्री, पात्रहरूको एन्ट्री, त्यो सबै नै समग्र लभ सासाले भनेको कथा।
रियल लाइफमा चाहिँ के के कस्तो हो?
रियल लाइफमा अहिले जस्तो देखिरहनु भएको छ त्यस्तै अलिकति डिप्लोमेटिक, अलिकति सम्हालिन्छु म र हाँस्न खुसी हुन सबैलाई मनपर्छ, त्यही नै हो।
चलचित्रमा र रियल लाइफमा के केमा के भिन्नता पाउँछन् दर्शक?
सासा र ममा धेरै चिज सिमिल्यारिटिज पनि छ। मैले फिल गर्ने कति चिजहरू सासाले फिल्ममा फिल गरेकी छिन् होइन, अथवा भनौँ सासाले फिल गरेको चिज मैले फिल गरेको छु रियल लाइफमा। किनभने माया प्रेममा अथवा सम्बन्ध टुट्दाखेरि जुन व्यक्तिले पनि फिल गर्ने त्यो एउटै नै भाव हो, त्यो उसको सिचुएसन अलग हुनसक्छ, तर त्यो फिलिङ्स चाहिँ डेफिनेटली सबै दर्शकहरूले पनि कनेक्ट गर्न सक्नुहुन्छ। मायामा हुँदाखेरि, पर्दाखेरि, माया नपर्दाखेरि अथवा माया टुट्दाखेरिको चिजहरू सिमिल्यारिटिज पनि छन् र कति चिजहरू अब सासा र मेरो मिल्दैन पनि, मैले अनुभव गर्ने कति चिजहरू फरक छन् सासाले भन्दा।
के के रियल लाइफमा चाहिँ लभ परेको छैन
होइन, मायाबाट त कोही अलग रहनै सक्दैन होइन, मायामा त संसारै अडेको छ। सो म पनि अलग छुइनँ,
हुनुहुन्छ? त्यसो भए यसरी बुझ्दा हुन्छ दर्शक।
मायामै छु म। माया भन्नाले अब तपाईँले कुनै एउटा केटासँगको मात्रै माया, विवाह बन्धनमा बाँधिने खालको माया भन्नुहुन्छ भने त्यो मात्रै माया जस्तो लाग्दैन मलाई। धेरै खालको माया, तपाईँहरूकै मायामा छु म होइन, कति सपोर्ट गर्नुहुन्छ मलाई, अडियन्सको माया, मेरो परिवारको माया, सधैँ मेरो राम्रो चाहने सपोर्टर्सहरूको माया, त्यो सबै मायामै छु। हजुर,
सो एकजना व्यक्तिको चाहिँ मायामा पर्नु भएको छैन,
अहिलेलाई त त्यस्तो छैन भन्नु पर्ला।
अनि त्यसको लागि चाहिँ के गर्नुपर्छ के के को लागि? र त्यो
त्यसको लागि केही गर्नु पर्दैन, एफोर्ट लाउने कुरा नै होइन त्यो। जब त्यो राइट टाइम आउँछ, जब त्यस्तो व्यक्ति तपाईँको लाइफमा आउँछ अथवा तपाईँलाई मन पर्न थाल्छ त्यो भइहाल्छ र विवाह हुने एउटा राइट समयमा विवाह पनि भइहाल्छ।
कस्तो व्यक्तिको खोजीमा हुनुहुन्छ नि?
म खोजीमा नै छैन, म खोज्नै गर्दिनँ यस्तो चिजको, कहिले पनि खोज्दिनँ।
किन उमेर नपुगेको हो र?
होइन, उमेर त्यो मलाई खोज्नुपर्छ भन्ने कुरा नै एकदम हाँस उठ्छ। फर्स्टमा त खोज्ने होइन नि त, खोज्दै जाने, अब मेरो एज आयो भनेर अब बोयफ्रेन्ड खोज्दै हिँड्ने त्यो होइन।
एउटा व्यक्ति आफ्नो मेरो लाइफमा मलाई बुझ्न सक्ने व्यक्ति आएपछि डेफिनेटली म पनि त खुसी हुन चाहन्छु। म पनि त्यो व्यक्तिसँग एउटा अर्को जिन्दगी डेफिनेटली पनि बाँच्न चाहन्छु। हेरौँ, राइट टाइम कुरिरहेको छु।
ड्रिम बोय भन्नुपर्दा कसलाई भन्नुहुन्छ?
ड्रिम बोय त्यस्तो
तपाईँको जीवनमा ड्रिम बोय कोही हुन्छ नि, एकजना त सबैको हुन्छ, तपाईँको भन्नुपर्दा चाहिँ?
मलाई खास ड्रिम बोय भन्दा पनि त्यस्तो ड्रिम बोय भन्ने त कोही पनि छैन, तर मलाई अलिकति स्पष्ट वक्ता, मलाई पर्सनालिटी, हाइट साइट यो चिज भन्दा पनि कति पढेको छ, कति कमाउँछ भन्दा पनि ऊ एज अ पर्सनभित्र कस्तो छ, एउटा मानवताको सँग सम्बन्ध कस्तो छ, उसको मान्छेलाई गर्ने व्यवहार कस्तो छ, विषम परिस्थितिहरूमा आफूलाई कसरी पेसेन्टली उभ्याउन सक्छ, त्यस्तो व्यक्तिहरूले बढी इन्फ्लुएन्स गर्छ।
अहिलेसम्म त्यस्तो व्यक्ति होइन पाउनु भएको छैन, यसरी बुझ्दा हुन्छ?
त्यस्तो लाइफमा त्यस्तो कोही पर्सनल स्पेसल मान्छे हुनुहुन्न अहिले।
अबको दिनमा चाहिँ चलचित्र कोसँग चाहिँ खेल्नु मन छ, एकदम इन्ट्रेस्टेड?
जात्रा हेरिसकेपछि विपिनजीसँग एकदम काम गर्ने मन छ, त्यस्तै अर्पण थापासँग काम गर्न मन छ, अहिलेको यङ्स्टर्सहरू अनमोलहरू सबैसँग काम गर्न मन छ।
अबको दिनमा चाहिँ दर्शक सामु कसरी आउनु?
अब छिटै मेरो लभ सासा रिलिज हुँदैछ पौष 28 बिहिबारबाट अल नेपाल। त्यसबाहेक जोसेफ भन्ने फिल्म पोस्टमा छ, त्यस्तै घामपानी पोस्टमा छ, ऐश्वर्याको सुटिङ भइरहेछ। अब फागुनमा अर्को फिल्म फ्लोरमा जाँदैछ।
पछिल्लो समय यति व्यस्त हुनुको कारण चाहिँ के हो?
खास म लकी नै ठान्छु। मैले जबदेखि मेरो करियर सुरु गरेँ म व्यस्त नै छु खास होइन। अडियन्सहरूको माया सपोर्ट नै होला। चलचित्रले त्यस्तो ब्लकबस्टर नगरे पनि मिडियाले जुन सपोर्ट गरिदिनु भएको छ, म माथि विश्वास राखिदिनु भएको छ, दर्शकले जुन विश्वास राखिदिनु भएको छ, त्यसले नै मलाई अगाडि लिएर गइरहेछ।
लभ सासा किन हेर्नुपर्छ दर्शकले?
लभ सासा लभ स्टोरी मुभी नै भए पनि केही लभमा भएको तपाईँको त्यो अनुभव फिलहरूको एउटा नयाँ प्रेजेन्टेसन हो जस्तो लाग्छ मलाई। जुन चिज अरू लभ स्टोरिजमा भनिन्छ त्यो भन्नुभन्दा पनि त्यसबाहेकका अरू फिलिङ्सहरू यो प्रेम कथा यो लभ सासाले भनेको छ। कर्मा र मेरो फर्स्ट टाइम एउटा नयाँ केमिस्ट्री देखिनुहुन्छ। ट्रेलर टिजर हेरेर यदि तपाईँलाई फिल्मले आकर्षित गरेको छ भने गएर हेर्नुहोला, नयाँ प्रयास हो लभ स्टोरीमा पनि। सो त्यही नै।
अन्तमा छौँ, अन्तमा अनलाइन टिभी नेपाल हेरेर बस्नुभएको दर्शकलाई के भन्नुहुन्छ?
अनलाइन टिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार र धन्यवाद पनि। मलाई जति सपोर्ट माया गरिदिनु भएको छ धन्यवाद, त्यसको लागि म एकदम कृतज्ञ छु। त्यसबाहेक अब पुस 28मा यो लभ सासा रिलिज हुँदैछ। मेरो धेरै पश्चात लगभग 8-9 महिनाको ग्यापपछि how फनीपछि रिलिज हुँदैछ। जहिले पनि मलाई तपाईँको नेक्स्ट रिलिज कहिले कहिले भनेर सोध्ने माया गर्ने दर्शकहरूको लागि यो चलचित्र रहेको छ। प्रेम कथामा आधारित छ। I'm sorry पश्चात नै होला सायद मैले लभ स्टोरी गरेको। सो म एकचोटि हेरिदिनुहोस् अनि फिडब्याक दिइदिनुहोस्, एउटा तपाईँलाई एकदम गुड फिल हुन्छ फिल्म हेर्दाखेरि चाहिँ होस्।
हस् त, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल धेरै धेरै शुभकामना अनलाइन टिभी परिवारको तर्फ।
Thank you.
हस्, thank you.
नमस्ते, म प्रियङ्का कार्की। यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।